जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Jagashakti Gold, विश्वास युगौं युगको।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
Star Bose Coffee House.
नमस्कार दर्शक, आज हामी मधेस प्रदेशको कुरा गर्न चाहन्छौँ। मधेस प्रदेशमा भूकम्प गयो, सत्तासीन दलहरूको भ्रष्टीकरणको कारणले त्यहाँ समस्या आयो। यतिखेर मधेसमा संहिता कुरूप भयो, संहिता बदनाम भयो र संहिताको बारेमा साँच्चीकै किन यतिखेर बहस सुरु भएको छ? हाम्रो बीचमा मधेस प्रदेशका मुख्यमन्त्री सरोज यादव हुनुहुन्छ। सरोजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
होइन, तपाईँ मुख्यमन्त्री हो, कसरी मुख्यमन्त्री बन्नुभयो? संविधानको कुन धाराबाट मुख्यमन्त्री बन्नुभयो बताउनुहोस्, संविधान पढेर सुनाउनुहोस्।
सर्वोच्चता अनुसार संविधानको धारा 168 को उपधारा 3 बमोजिम।
होइन, भन्नुहोस् है, संविधानको धारा 168 को धारा 3 बमोजिम,
धारा 168 को उपधारा 3 बमोजिम,
उपधारा 3 बमोजिम भन्नुभयो। त्यहाँ के लेखा छ के भन्नु? संविधानले के भनेको छ?
मुख्यमन्त्री छु।
मुख्यमन्त्री हुनुहुन्छ तपाईँ?
सुन्नु, सुन्नु न, असंवैधानिक कसरी भएँ म?
असंवैधानिक।
हिजो
अदालतले भनिसक्यो तपाईँलाई कुनै काम गर्ने अधिकार छैन, अन्तिम आदेश जारी गरिसक्यो।
अदालतले कसलाई मुख्यमन्त्री बनायो अहिले? सम्मानित सर्वोच्च अदालतको हिजो विपक्षीहरूले जुन मागेको एसटी अर्डर दिएन, हजुरले याद गर्नुभएको छ, एसटी अर्डर दिएन। उहाँले के भन्नुभयो भने अहिलेको मुख्यमन्त्री सरोज यादव हो, यो फैसला नटुङ्गिँदासम्म कारण देखाउ जुन आदेश मागेको छ, यो कारण देखाउ आदेश को निर्णय नहुन्जेलसम्मको लागि दीर्घकालीन असर पर्ने कामहरू नगर्नु, बाँकी सबै काम गर्नु,
असर पर्ने गरी कुनै पनि काम नगर्नु र असंवैधानिक हो। तपाईँ माथि ब्रेक लगाएको छ।
असंवैधानिक होइन, म तपाईँलाई बताउँछु।
सरोजी, सत्य कुरा बोल्नुहोस्
प्लिज। सत्य कुरा होइन, सत्य कुरा होइन, यो महाभारी सत्य बोल्दैछु। आजको विषय
तपाईँले भनिरहनु भएको छ त, म संविधानको धारा 168 उपधारा 3 अनुसारको मुख्यमन्त्री भन्नुभएको कसरी भन्नुहोस् त, कसरी?
मुख्यमन्त्री छु। कसरी भन्दाखेरि धारा 2 मा, धारा 168 को धारा 2 मा बनेको सरकारले 30 दिनभित्र विश्वासको मत प्राप्त गर्न सकेन भने धारा 3 को अनुसारको सरकार बन्नेछ भनेर संविधानमा बजाप्ते साथ उल्लेख छ। मेरो कुरा सुन्नुहोस् है, मेरो इच्छाले म मुख्यमन्त्री भए होइन। तपाईँले भन्नुभयो कसरी बन्नुभयो? म मतदान प्रक्रियाबाट भए होइन, म मतदान प्रक्रियाबाट भएको होइन, म दलहरूको चुजाइमा रोजाइमा बना होइन। म मुख्यमन्त्री कसरी भएको भने संवैधानिक बाध्यता, संवैधानिक सर्वोच्चतालाई कायम गर्दा गर्दै संवैधानिक सर्वोच्चतालाई कायम गर्ने निकायले मलाई मुख्यमन्त्री बनाएको हो। म कतै उजुरी, कतै निवेदन, कतै तपाईँको एप्लिकेसन
होइन, तपाईँ कसरी मुख्यमन्त्री बन्न सक्नुहुन्छ? किन भन्दाखेरि संविधानको धारा 168 उपधारा 2 अनुसारको सरकार बन्न सक्ने सम्भावना अझै पनि छ मधेस प्रदेशमा।
फेरि बन्न सक्ने सम्भावना कसरी भयो? सुन्नु,
जितेन्द्र सोनाले राजीनामा दिइसकेपछि अनि त्यही धारा अन्तर्गत सरकार बन्न सक्दैन।
त्यो बन्न सक्दैन।
सरोजी,
मेरो कुरा सुन्नु न, त्यो मैले
प्रदेश प्रमुखले आह्वान गर्नु पर्दैन।
मेरो कुरा सुन्नु न, यो धारा अनुसार आह्वान गर्ने परम्परा छैन, आह्वान गर्न लेखेकै छैन संविधानमा। धारा 168 को उपधारा 3 बमोजिम को सरकार बनाउँदा आह्वान गर्नु पर्दैन, त्यसमा स्पष्ट संविधानमै आह्वान छ, संविधानभित्रै आह्वान छ।
होइन,
धारा 2 मा बनेको सरकारले विश्वासको मत प्राप्त नगर्दा सदनभित्र
विश्वासको मत प्राप्त नगरेको राजीनामा दिएको सरोजी, राजीनामा दिएको होइन उहाँले, बहुमत नपुग्ने भएर।
होइन, होइन, मेरो कुरा म तपाईँलाई बताउँदैछु। म तपाईँलाई बताउँदैछु के तपाईँको अहिलेको जुन सरकार बन्यो, नियुक्ति भएमा, यो मेरो रहरले नियुक्ति भएको होइन, त्यसमा तपाईँ स्पष्ट हुनुहोस्। म नेपाली जनतालाई, प्रदेशवासीलाई स्पष्ट पार्न चाहन्छु, मेरो रहरले म मुख्यमन्त्री भएको होइन। म तपाईँलाई बताउँछु, तपाईँको जुन दिन तपाईँको चाहिँ नि 2082 असोज 29 गते जुन दिन तपाईँको चाहिँ नि प्रदेशको निवर्तमान मुख्यमन्त्री माननीय जितेन्द्र सोनलको नियुक्ति भयो त्यही दिन तपाईँको चाहिँ नि के अरे 30 गते उहाँको शपथ ग्रहण भयो। त्यसपछि उहाँले 22 गते कार्तिकको लागि विश्वासको मत 22 गते कार्तिक मिलाइदिनु भनेर प्रदेशको मान्य सभामुखलाई पत्र लेख्नुभयो। कति गते पत्र लेख्नुभयो भन्दाखेरि तपाईँको 2082 7/19 गते पत्र लेख्नु भएको छ उहाँले। पत्र किन लेख्नुभयो भन्दाखेरि मलाई विश्वासको मत लिने वातावरण बनाइदिनु पर्यो, मलाई सदनमा आफ्नो कुरा राख्ने वातावरण बनाइदिनु पर्यो, मलाई हाउस बोलाइदिनु पर्यो भनेर पत्र लेख्नु भएको छ। मान्य सभामुखज्यूले त्यही पत्र अनुसार, मान्य मुख्यमन्त्रीज्यूको पत्र अनुसार उहाँले हाउस बोलाउनु भयो। 2000 तपाईँको चाहिँ नि 82 कार्तिक 22 गते, 22 गते 1 बजेको लागि हाउस बोलाएको हो, 2 बजेर 5 मिनटमा प्रदेश सभा सञ्चालन भएको हो। ऋषि सर, एउटै मात्रै कार्यसूची छ त सदनको।
होइन, तपाईँले छ नि जतिसुकै ठुलो कुरा गरे पनि वास्तविकता जनतालाई भन्न सक्नुपर्छ, किनभने तपाईँले गल्ती गर्नुभएको छ, तपाईँले राजनीतिमा बमन्डर गर्नुभएको छ, मधेसमा सङ्घीयतालाई तपाईँले बदनाम बनाउनु भयो, माई खाने भाँडो बनाउनु भयो।
मैले कसरी गल्ती गरेँ? मैले कसरी बवन्डर गरेँ? मैले कसरी बदनाम गरेँ? म तपाईँलाई बताउँछु, सुन्नु।
मुख्यमन्त्रीको छ नि आज कुर्सी तपाईँले जसरी सम्हाल्नु भएको छ नि बदनामित भएर सम्हाल्नु भयो क्या।
कसरी म कसरी बदनामित भएँ त?
बिहान 4 बजे झिसमिसेमा शपथ खानुपर्छ होटेलमा, रेस्टुरेन्टमा गएर।
त्यही त कुरा सोध्नु न मसँग हजुर, मलाई सोध्नु न त्यो कुरा।
तपाईँ जस्तो व्यक्तिले मुख्यमन्त्रीले काहीँ होटेलमा शपथ ग्रहण गराउँछ, प्रदेश प्रमुखलाई भगाएर ल्याएर म बिरामी छु भनेर,
मलाई सोध्नुहुन्छ कि सोध्नु हुन्न? सुन्नु न, तपाईँले प्रश्न गरिसकेपछि उत्तर सुन्ने साहस पनि राख्नु पर्यो नि त ऋषि सर। म तपाईँको चाहिँ नि तपाईँले भन्नुभयो राजीनामा दिनुभयो, राजीनामा कसरी दियो उहाँले? सदनमा जब प्रक्रिया सुरु भइसकेपछि एउटै मात्रै कार्यसूची थियो त्यो दिन 22 गतेको लागि, कार्तिक 22 गतेको लागि सदनमा एउटा मात्रै कार्यसूची थियो।
तर प्रक्रियामा गएन नि त।
गयो प्रक्रियामा, म तपाईँलाई बताउँछु, उहाँले सदनमा
उहाँले विश्वासको मत माग्नुभयो, नपुग्ने भएपछि राजीनामा दिए होइन, राजीनामा दिए होइन, विश्वासको मत नलिकन राजीनामा दिए होइन जितेन्द्र सोनलले।
माननीय मुख्यमन्त्रीज्यूले तेरी होइन, त्यसो होइन नि, तेरी मत विभाजन, म तपाईँ रेकर्ड सुन्नुहुन्छ र सदनको रेकर्ड सुन्नु न।
सरोजजी, दिउँसै रात पार्ने कुरा नगर्नुहोस्, वास्तविकता भन्नुहोस् जनतालाई, रेकर्ड सुनाउनुहोस्।
सदनमा मत विभाजनको प्रक्रियामा गइसकेपछि माननीय मुख्यमन्त्रीले मलाई विश्वासको मत दिनुहोस् भनेर दलहरूलाई आह्वान गरिसकेपछि, दलहरूसँग विश्वास मागिसकेपछि नेकपा एमालेको प्रमुख सचेतकले म हाम्रो दल के अरे यो सरकारको प्रतिपक्षमा बस्छ, विश्वासको मतको हामी विपक्षमा बस्छौँ। नेपाली कङ्ग्रेसले बोल्यो, उहाँको प्रमुख सचेतकले म यो सरकारलाई विश्वासको मत दिन सक्दिनँ, बाँकी दलहरूले विश्वासको मत दियो। म तपाईँलाई जानकारी गराउँ, नेकपा बाँकी दलले दियो तर पनि पुगेन नि, तर पनि पुगेन।
विश्वासको मत दियो बाँकी दलले। सरोजजी, विश्वासको मतको प्रक्रियामा पुगेकै छैन क्या।
नेकपा माओवादी केन्द्र तेरी म तपाईँलाई बताउँछु त यो चिज त रेकर्डेड छ, यो चिज रेकर्डेड छ।
सभामुख तपाईँकै पार्टीको हुनुहुन्छ,
तेरी सभामुख कसको पार्टीको छ त्योसँग खासै सरोकार भएन।
प्रदेश प्रमुख तपाईँकै पार्टीको हुनुहुन्थ्यो,
हुन्छ त के गर्नुहुन्छ? नेकपा एमाले ठुलो पार्टी हो, नेकपा एमाले जनताको लोकप्रिय पार्टी हो, त नेकपा एमाले मधेस प्रदेशमा सबभन्दा ठुलो पार्टी हो, त के यसमा मेरो दोष छ? यसमा जनताको दोष हो कि जनताको धन्यवाद हो? अरू पार्टी किन ठुलो पार्टी बन्न सकेन? अहिलेको वर्तमान जुन तपाईँको चाहिँ नि निवर्तमान मुख्यमन्त्रीको पार्टी किन सानो पार्टी बन्यो? यो के मेरो सरोकारको विषय हो कि नेपाली जनताको सरोकारको विषय हो? नेपाली जनताको अभिमत आफ्नो राख्न पाउँदैन? त्यसो भएको कारणले गर्दा म तपाईँलाई बताउँछु, सदनमा रहेका उपस्थित भएका 8 दलमध्ये 6 दलले उहाँलाई विश्वासको मत दियो, दुईवटा दलले दिएन, नेकपा एमाले र नेपाली कङ्ग्रेसले। त्यसपछि तपाईँको त्यो नेकपा माओवादी केन्द्रका दुईजना सांसदले विद्रोह गर्यो, फ्लोर क्रस गर्यो। त्यहाँ मान्य रहबर अन्सारीजीको तपाईँले कुरा सुन्नु भएको छैन? म यो सरकार जितेन्द्र सोनल सरकारलाई विश्वासको मत दिँदिनँ।
त्यो त उहाँले बोल्दाखेरि भनेको कुरा हो नि त।
म त्यही त हो फ्लोर क्रस भनेको। फ्लोर क्रस भनेको के हो? सदनमा रेकर्डेड हुन्छ, सदनमा बोलेको चिज सदन
तपाईँ झुटो नबोल्नुहोस् है, तपाईँ भनिरहनु भएको छ जितेन्द्र सोनलले मतदानको प्रक्रियामा जाँदाखेरि बहुमत नपुगेर राजीनामा दिनुभयो,
भन्दैछु त म भन्दैछु, हो त भने उहाँको बहुमत पुगेकै छैन। कसरी पुगेको छैन भने त्यो नेपाली जनताले देखाएको छ, त्यो प्रदेशवासी जनताले देखाएको छ। ढाँट्ने कुरा, तपाईँको चाहिँ नि के अरे जालझेल गर्ने कुरा जनताले पचाउँदैन। एकछिनको लागि रमाइलो गर्छ, एकछिनको लागि तपाईँको के अरे रमाइलो हुन्छ, तर दीर्घकालीन रूपमा यो सङ्घीयतालाई बदनाम गर्ने खेल गर्दै हुनुहुन्छ उहाँहरूले।
संहितालाई बदनाम त तपाईँले गर्नुभएको छ।
काम कसरी बदनाम गरेँ मैले? म एकछिन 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 म तपाईँलाई बताउँछु।
बिहान बिहानै तपाईँको अँध्यारोमा शपथ खानु भएको छ, रेस्टुरेन्टमा, होटेलमा, बारमा।
तेरिका तपाईँलाई बताउँछु, तपाईँले के कोशी प्रदेशको तपाईँको घटना थाहा छ कि छैन? कोशी प्रदेशको घटना थाहा छ कि छैन तपाईँलाई? कोशी प्रदेशमा धारा 168 को धारा 168 को 3 अन्तर्गत बनेको सरकारको विरुद्धमा न्यायिक पुनरावलोकनको लागि सर्वोच्च अदालतमा रिट हाले, तर सडकमा नाटक गरेन, सडकमा जनतालाई दुःख दिएन। यो चिज तपाईँलाई जानकारी त होला नि कि छैन?
मानौँ कुनै सरकार, कुनै अख्तियार प्राप्त व्यक्तिले कुनै मुख्यमन्त्रीलाई नियुक्त गर्यो भने त्यसको न्याय के हो भन्दाखेरि त्यसको संविधानको व्याख्या त, अन्तिम व्याख्या त को हो भन्दाखेरि सर्वोच्च अदालत
होइन, सर्वोच्च अदालतले एउटा निर्णय गर्न आइ त तपाईँको विरुद्ध सर्वोच्च निर्णय गर्दैछ, तपाईँको मुख्यमन्त्री खारेज गर्दैछ।
हो। जुन दिन निर्णय गर्यो ऋषि सर, ऋषिजी, जुन दिन सुन्नु, तपाईँसँग कसो यस्तै यस्तै सूचनाले त यो देश बर्बाद भयो कि तपाईँले भन्नु मसँग सूचना छ, निर्णय पर्सु गर्दैछ तपाईँ
सुन्नै, मसँग सूचना छ सरोजजी, तपाईँले गरेका कुराहरू असंवैधानिक भन्छ अदालतले। अदालतले तपाईँलाई छ नि वैधानिकता दिँदैन।
सुन्नु, म बुझेँ, तपाईँलाई कसरी सूचना भयो? कुन सुन्न, सर्वोच्च अदालतको कुन न्यायाधीशले तपाईँलाई फोन गरेर कुन बेन्चमा पर्छ भन्ने वैधानिकता म त प्राप्त गरिसकेँ त।
हेर्दै जानुहोस् न राष्ट्रिय राजनीतिमा के के हुन्छ। होइन, तपाईँलाई कसरी वैधानिकता दिने भने
अहिलेको मुख्यमन्त्री मध्य प्रदेशको को हो? सर्वोच्चले कसलाई भन्यो?
होइन, सर्वोच्चले तपाईँलाई त काम चलाउ मुख्यमन्त्री भनेको छ, काम चलाउ थाहा छ।
ल हेर्नुहोस्, अनि तपाईँले सुन्नु त, सुन्नु न, इतिहास तपाईँलाई थाहा छ कि छैन?
अन्तिम आदेश जारी गरेर के भने थाहा छ? कुनै पनि महत्त्वपूर्ण निर्णय नगर, दीर्घकालीन असर पर्ने निर्णय नगर।
इतिहास तपाईँलाई थाहा छ कि छैन? सर्वोच्च अदालतले खालि मध्य प्रदेशको वर्तमान मुख्यमन्त्रीको विरुद्धमा वा मुख्यमन्त्रीको लागि मात्रै के भन्छ के अरे कारण देखाउ आदेश जारी गरे हो? हिजो गण्डकीमा के भयो, त्यहाँ कारण देखाउ आदेश जारी भएको थिएन? के त्यहाँको संवैधानिक मुख्यमन्त्री थिएन? म तपाईँलाई बताउँछु, कोशीमा के कारण देखाउ आदेश जारी भएको थिएन? त्यहाँ के मुख्यमन्त्री थिएन?
होइन, अरू मुख्यमन्त्री त प्रक्रिया पुर्याएको थिए, तपाईँ त प्रक्रिया नपुर्याइकन मुख्यमन्त्री बन्नु।
त्यसो भए कारणले गर्दा अनि कारण देखाउ आदेश किन दियो त कोशीमा? कारण देखाउ आदेश किन दियो गण्डकीमा?
तपाईँ कोशी र गण्डकी कुरा नगर्नु, मधेस प्रदेशको कुरा गर्नुहोस्।
मतलब फेरि नजिर के हो त?
आज जनतालाई भन्नुहोस्, नजिक छोडिदिनुहोस्।
नजिर के हो?
सुन्नुहोस् है, म तपाईँलाई भन्न चाहन्छु, सुन्नुहोस्।
कसरी नजिर छोडिदिने? कानुन छोडिदिनुहोस्, भोलि नजिर छोडिदिन भन्नुहुन्छ।
पहिला तपाईँले बिहान 4 बजे प्रदेश प्रमुख त्यतिखेरको, अहिले त अर्कै हुनुहुन्छ, सरकारले त्यतिखेर प्रदेश प्रमुखलाई बर्खास्त गरे, कारबाही गर्यो। तपाईँले बिहानै बोलाएर शपथ गराउनु पर्ने, तपाईँ भाग्या होइन भने तपाईँ होटलमा किन, प्रदेश प्रमुख कार्यालय किन नगरे,
कसले को भाग्या हो? म तपाईँलाई बताउँदैछु, जब मलाई 23 गते राति 10:45 बजेको आसपास जब मलाई नियुक्ति दिनुभयो नि प्रदेश प्रमुखजीले, मैले भने अनि अरू सरकारको पनि नियुक्ति राति नै भएको छ।
राति नियुक्ति किन दिने, अर्को विकल्प हुँदाहुँदै
तेरी मान्य जितेन्द्र सोनलको नियुक्ति पनि राति नै भयो, मेरो नियुक्ति पनि राति नै भयो।
अरू पार्टीले त्यहाँ वैकल्पिक सरकार बनाउँछु भनेर भनिरहेको थिए, सिके राउतले मलाई भन्नुभएको थियो,
कुन पार्टीले भन्यो कुन पार्टीले भन्यो वैकल्पिक सरकार बनाउँछु भनेर?
सबै पार्टीले, उपेन्द्र यादवदेखि काङ्ग्रेसले।
अनि त विश्वासको मत किन ढल्यो त? सदनमा किन तपाईँको विश्वासको मत पुगेन? सदनमा 22 गते कार्तिक जुन विश्वासको मतको लागि बोलाइएको थियो त्यो दिन किन विश्वासको मत पुगेन? के नेकपा एमाले दोषी हो त्यसको लागि? नेकपा एमाले सार्वभौम सदनमा नेकपा एमालेको दलको तर्फबाट नेकपा एमाले प्रतिपक्षमा बस्छ भनिसकेपछि अहिलेको सबै दलले विश्वासको मत दिएको भए के हुन्थ्यो? उहाँको सरकार ढल्थ्यो? नेकपा माओवादी केन्द्रको आफ्नो भित्रको आन्तरिक विवाद नभएको भए यो सरकार ढल्थ्यो? ढल्दैन थियो नि। नेकपा माओवादीले 9 जनाको हस्ताक्षर गरेर दिने, हामीसँग 9 जना सांसद छ, विश्वासको मत दिन्छौँ हामी। तर परिणाममा के आयो? परिणाममा 7 जनाले मात्रै विश्वासको मत दियो, 2 जनाले दिएन। जनमत पार्टीबाट 13 जनाको हस्ताक्षर सहित तपाईँको चाहिँ के अरे मुख्यमन्त्री बनाउन हस्ताक्षर गर्ने, तर विश्वासको मत दिने बेलामा कतिजनाले दियो? जब 11 जनाले दियो। मान्य सतीश सिंह र मान्य त्रिभुवन शाह सदनमा उपस्थित हुनुभयो? हुनु भएन। अनि जनमतको आन्तरिक द्वन्द्वको कारणले गर्दा ऋषि सर सुन्नु न, तर्क होइन, तर्क हो यो कि तर्क हो कि यथार्थ हो यो?
होइन, तपाईँले छ नि जतिसुकै तर्क गरे पनि सरोजजी, वास्तविकता वास्तविकता हो। तपाईँ आज संविधानको धारा 168 को उपधारा 3 अनुसारको मुख्यमन्त्री भनेर दाबी गरिरहनु भएको छ, दाबी।
म दाबी होइन, नियुक्ति छ त के दाबी भन्नुहुन्छ तपाईँ? दाबी के हो भने दाबी फरक चिज हो, यो प्रमाणित चिज हो।
तर अरू दल 7 दल भनिरहेछन् संविधानको धारा 168(2 अनुसारको सरकार बन्न सक्छ मध्य प्रदेशमा,
ल हेर्नु त किन बन्न सकेन त, किन ढल्यो?
फेरि पनि बन्न सक्छ नि।
हत्तेरीका हेरेको छु मैले।
सर्वोच्च अदालतको नजिर हेर्नु भएको छ, संशोधन विकल्प हुँदा हुँदै संविधानको धाराहरू क्रियाशील हुँदा हुँदै अर्को धारामा जान मिल्दैन।
हो कसरी विकल्प रह्यो? सुन्नु न, त्यस्तो होइन, त्यस्तो होइन, म तपाईँलाई बताउँछु, त्यस्तो होइन होइन भने त्यसलाई अपव्याख्या नगर्नु न, अपव्याख्या नगर्नुहोस् के।
पहिला केपी शर्मा ओली त्यही धारा जाँदाखेरि उहाँको सरकार ढल्यो, अदालतले उहाँलाई बर्खास्त गरिदियो, इतिहास साक्षी छ।
मधेस प्रदेशमा अहिलेसम्म 4वटा सरकार बन्यो, अहिले यो कार्यकालको लागि 3 वर्षमा 4वटा सरकार बन्यो।
त्यो तपाईँहरूको निकममा पनि
मेरो निकमापन हो
तपाईँ पनि मन्त्री हुनुभएको थियो, केही गर्नु भएन, सङ्घीयता खाइदिनु भयो, सिद्ध्याइदिनु भयो, बदनाम बनाइदिनु भयो।
भए त के गर्नुहुन्छ? के गर्नुहुन्छ? मधेसका कसले खाइदियो? कसले खाइदियो? जो मान्छे आज तपाईँको चाहिँ 5 वर्ष शासन के चलायो, याद गर्नुभएको छ तपाईँले? अघिल्लो कार्यकाल 5 वर्ष शासन के चलायो, आज ती दलहरूको हालत के छ? संहिता हामीले बिगार्दिया हो, याद गर्नुभएको छ? 5 वर्ष अघिल्लो कार्यकालको लागि सरकार सञ्चालन मध्य प्रदेशमा गरेको थियो, ती पार्टीहरूको आज मध्य प्रदेशमा के हालत छ? ती पार्टीहरू कोही 7औं नम्बरमा छ, कोही 5औं नम्बरमा छ, कोही 6औं नम्बरमा छ। किन यो किन भयो भन्दाखेरि सङ्घीयतामा आफ्नो अभिमत र जनतालाई राम्रो सेवा गर्न सकेन।
आज नेकपा एमाले तपाईँको यो 5 वर्ष नबित्दै मधेस प्रदेशमा खालि प्रदेशमा मात्रै सबैभन्दा ठुलो दल होइन, सङ्घमा पनि केन्द्रमा पनि मधेस प्रदेशबाट सबैभन्दा बढी सांसद सङ्ख्या गएको छ अन्य पार्टीको तुलनामा।
होइन, सांसद सङ्ख्या जिताएर के गर्ने त?
ल गर्ने के
तपाईँहरूले आज सङ्घीयतालाई बदनाम बनाउनु भयो। जेनजी आन्दोलनपछि त तपाईँहरू सत्ताको लागि हुरुक्कै हुनुभयो, तपाईँहरू पदको लागि जे पनि गर्ने हो सरोज यादव आज गइसक्यो त्यो भाष्य पब्लिकमा, जनतामा।
लोकतन्त्रमा कसरी नेकपा कसरी फेरि भन्नुहुन्छ म नेकपा एमालेको दलको नेता म सरोज यादव कहीँ कतै कुनै दलको कार्यालयमा मुख्यमन्त्री मलाई बनाइदिनुहोस्, कुनै मिडियामा नेकपा एमालेको नेतृत्वमा सरकार बनाउँदैछु भनेर भनेको छु मैले।
त्यो त राता त तपाईँले सेटिङ गर्नुभएको थियो प्रदेश प्रमुखसँग।
फेरि संविधान केही पनि होइन, कानुन केही पनि होइन, सर्वोच्चता केही पनि होइन कानुनको, यस्तो भनेर तपाईँको यो लजास्पद तपाईँको चाहिँ
अहिले हाम्रो देशमा पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँले नै तपाईँलाई शपथ गराउने प्रदेश प्रमुखलाई बर्खास्त गरिदिनु भयो।
कुन प्रदेश प्रमुखलाई त के यो पहिलो प्रदेश प्रमुख हो उहाँको पदमुक्त भएको?
तपाईँको मधेस प्रदेशको
यो संहिता आइसकेपछि 7वटा प्रदेशमा कतिवटा प्रदेश प्रमुख चेन्ज भयो? मेरै प्रदेशमा, हाम्रै प्रदेशमा।
तपाईँलाई शपथ ग्रहण गराएको कारणले उहाँको पदै गयो, तपाईँले खाइदिनु भयो प्रदेश प्रमुखको।
म अनि के सुन्नु न मेरो कुरा के ल मधेस
अब सभामुखको जागिर खाइदिँदै हुन्छ, तपाईँ सभामुखको जागिर अब जाँदैछ,
प्रदेशको प्रदेश प्रमुखको जुन पद मुक्त भयो तपाईँले भन्नुहुन्छ मेरो कारणले, तपाईँ यो त कल्पना गर्नुभएको छ।
तपाईँ कारणले हो।
अनि 12वटा राजदूतको नियुक्ति कसरी तपाईँको चाहिँ पदमुक्त भयो? त्यो कसको कारणले गर्दा हो? 12वटा राजदूतको नियुक्ति कसरी उहाँको पद मुक्त भयो? मेरो कारणले गर्दा हो?
सुमित्रा भण्डारीको जागिर तपाईँ कारणले गयो होइन?
फेरि भन्नुहुन्छ 12वटा राजदूतको नियुक्ति, 12वटा राजदूतको नियुक्ति कसले पदमुक्त गराइदियो?
छातीमा हात राखेर भन्नु न, तपाईँले बिहानै शपथ नगरेको भए हुन्थेन।
कुन कारणले, कसको कारणले? मलाई बताइदिनु त, मलाई बताइदिनु न, कसको कारणले त्यहाँ कसको नियुक्ति गर्यो जो उहाँको तपाईँको चाहिँ नि के भन्छन् पदमुक्त गर्यो? आज स्टे अर्डर आएको छ, हेर्नुभएको छ? आज ती तपाईँको चाहिँ नि के अरे महामहिमहरूको पक्षमा स्टे अर्डर आएको छ। त्यसो भए कारणले गर्दा सत्यबाट
सरकारले फेरि पनि त भन्यो नि त छोड भनेर भनिसक्यो, राजदूत फेरि धमाधम राजीनामा दिँदैछ।
सत्यको आँखा के भन्छ त सरकारले? सरकारले भन्छ तपाईँले सुमित्रा भण्डारीसँग जोड्नुभयो के? यो सुमित्रा भण्डारीको खारिजसँग जोडे होइन, याद गर्नुभएको छ? के अरे अहिले मधेस प्रदेशमा झन्डै 5वटा प्रदेश प्रमुख पदमुक्त भइसक्नुभयो, कसको कारणले मलाई बताइदिनुहोस्।
यसपटक सुमित्रा भण्डारीको त तपाईँकै कारणले पद गएको छ, यसको दोषी तपाईँ हो।
ल बाँकी 4वटा कसको कारणले? तपाईँ एउटा के अरे स्थापित पत्रकार हो, तपाईँसँग इन्फर्मेसन पनि हुन्छ, मलाई त्यो इन्फर्मेसन आज सेयर गरिदिनुहोस्। ल मानौ सुमित्रा भण्डारीको पदमुक्तिको कारण यदि सरोज यादव मुख्यमन्त्री बनेको हो भने त्योभन्दा अगाडिको 4वटा प्रदेश प्रमुखको नियुक्ति किन पदमुक्त भयो मलाई बताइदिनुहोस्। त्यसो भए कारण त्यसो होइन, यो राजनीतिकमा सरकार परिवर्तन हुँदाखेरि, सङ्घीय सरकार परिवर्तन हुँदाखेरि तपाईँको के अरे यो खेलहरू भइरहन्छ।
सरोजी, पदको लागि तपाईँ यति मरिहत्ते गर्नुभयो, हुरुक्कै पर्नुभयो।
हजुर फेरि भन्नुहुन्छ, फेरि भन्छ पदको लागि, फेरि भन्नुहुन्छ पदको लागि, फेरि भन्नुहुन्छ पदको लागि,
जेनजी आन्दोलनले के भनेको थियो भन्दाखेरि भ्रष्ट नेताहरूले पद छोड्नुपर्छ, भ्रष्ट नेताहरूले विश्राम लिनुपर्छ र भ्रष्ट नेताले देश चलाउन मिल्दैन।
फेरि भन्नुहुन्छ पदको लागि, लिनुपर्छ, लिनुपर्छ। म तपाईँलाई बताउँछु के प्रदेश सभामा आज कुन दलको सांसदहरू के अरे भ्रष्टाचार मुद्दामा फस्नु भएको छ तपाईँलाई थाहा छ? नेकपा एमालेको सांसद हो। मधेस प्रदेश सभाको मान्यहरूमध्ये 107 मान्यहरूमध्ये कतिवटा मान्य निलम्बन हुनुभएको छ भ्रष्टाचार मुद्दामा? के नेकपा एमालेको सांसद निलम्बन भएको हो? तपाईँ खोज्नुहोस् न, तपाईँ कसैमाथि औँला उठाउनुभन्दा अगाडि यो चिज कसरी माथि औँला उठाएको छ?
तपाईँमाथि त सबैले औँला उठाएका छन् अहिले। जसरी मधेसमा केपी शर्मा ओलीले संहिता विरुद्ध अभिव्यक्ति दिनुभएको थियो पहिला 62-63 को जनआन्दोलनपछि संविधान जारी भइसकेपछि इतिहास हेर्नुहोस्।
फेरि कहिले मधेस सङ्घीय लोकतान्त्रिक गणतन्त्र, ऋषि सर, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि,
आज तपाईँले संहितामाथि जुन प्रहार गर्नु मुटुमै प्रहार भएको छ। मधेस भनेको संहिताको जननी हो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि देशमा सङ्घीयताको सही अभ्यास गर्ने कुनै व्यक्ति हो, कुनै पार्टी हो भने नेकपा एमाले हो, कुनै व्यक्ति हो भने के अरे केपी शर्मा ओली हो। याद छैन तपाईँलाई? सम्झना छैन कि नेकपा एमाले, फेरि भन्नु छ नेकपा एमाले, नेकपा, ल हेर्नुहोस्,
एमाले संहिता चाहँदैन देशमा, त्यसैले मधेसमा तपाईँले संहिता बदनाम गर्नु हो। संहिताको कुरूप मधेसमा देखियो।
नेकपा माओवादी केन्द्रको कारणले तपाईँको सरकार ढल्यो, जनमतको दुईटा सांसद अनुपस्थिति भएको कारणले गर्दा सरकार ढल्यो, अनि उनीहरूको दोष नलाउने, हामी प्रतिपक्ष बस्न नपाउने, मेरो कारणले गर्दा सरकार ढल्यो हो, जितेन्द्र सोनलको, नेकपा एमालेको कारणले गर्दा सरकार ढल्यो हो। जुन दलले मसँग यति सांसद छ भनेर हस्ताक्षर गरेको छ, त्यति सांसद उहाँ सदनमा तपाईँको विश्वासको मत दिइसकेपछि सरकार ढल्यो हो।
त्यो चिज त तपाईँले मानिदिनु पर्यो कि परेन?
होइन, तपाईँहरू एक महिना पनि एकजना मुख्यमन्त्रीलाई काम गर्न नदिने, सत्ताको लागि जे पनि गर्ने, चलखेल गर्ने रातारात
त्यो कसलाई भन्नुहुन्छ तपाईँले? कसलाई भन्नुहुन्छ? हेत्तेरिका, त्यो कसलाई भन्ने हुनुहुन्छ?
तपाईँलाई,
मलाई कसरी भन्नुहुन्छ तपाईँले?
किन तपाईँले गलत काम गर्नुभयो।
उहाँसँग मैले कसरी गलत काम गरेँ?
तपाईँले जितेन्द्र सोनललाई मुख्यमन्त्री बन्न दिएको भए हुन्थेन,
किन मैले भन्न दिनु? मसँग विश्वासको मत माग्नु परेन? नेकपा एमालेसँग विश्वासको मत माग्नु परेन? उहाँले अरू बाँकी सबै दलसँग विश्वासको मत माग्ने अनि नेकपा एमाले नेपाली कङ्ग्रेससँग विश्वासको मत माग्नु पर्दैन? उहाँले के ठानेर माग्नु भएन भने मसँग स्पष्ट बहुमत छ। उहाँ अहम घमण्डमा चुर हुनुभयो। उहाँले मसँग 56 जनाको विश्वासको मत छ, मसँग 56 जना संसद छ, मान्य छ भनेर हामीसँग विश्वासको मत नमागे हो। म तपाईँलाई जानकारी गराउन चाहन्छु।
तर तपाईँले रातारात माओवादी पार्टीभित्र चलखेल गरिदिनु भयो, दुईजना सांसदलाई चाहिँ लेनदेन गरिदिनु भयो भन्ने आरोप छ।
फेरि अब अनि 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 जो फेरि मलाई मुख्यमन्त्री बन्नु थियो, मैले मुख्यमन्त्रीमा प्रस्ताव भएको थिएँ। धारा 2 अन्तर्गत त नेकपा एमालेको प्रस्ताव त नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकारमा जानुपर्छ भने होइन।
होइन, माओवादीका दुईजना सांसद तपाईँले किन्नु पऱ्यो नि त रातारात,
ल उहाँले के भनेको छ? म न यो सरकारलाई विश्वासको मत दिन्छु, किन भन्दाखेरि यो सरकार यहाँबाट बन्या होइन, काठमाडौँले बनाइदिएको सरकार हो, कुनै अदृश्य शक्तिले बनाइदिएको सरकार हो। त्यसो भए कारणले गर्दा न यो सरकारलाई विश्वासको मत दिन्छु न अर्को सरकारलाई विश्वासको मत दिन्छु। भनाइको तात्पर्य के हो? ल एकछिनको लागि हामीले हाम्रो तर्फबाट कुनै त्रुटि भएको भए त हामीलाई विश्वासको दिन उहाँले भन्नुहुन्थ्यो नि अर्को सरकारलाई विश्वासको मत दिन्छु। उहाँले के बोल्नु भएको छ भने न म जितेन्द्र सोनलको सरकारलाई विश्वासको मत दिन्छु न कुनै अर्को सरकारलाई विश्वासको मत दिन्छु। भनाइको तात्पर्य के हो? के कसैले किनेर उहाँले भने हो? म त उहाँको इन्टरभ्यू सुन्नुहोस्, उहाँको आज छाती छिया छिया भएको छ यो नाटक देखेर, प्रदेश सभाको व्यवहार देखेर।
तपाईँको नाटक देखेर।
म मुख्यमन्त्री छँदै थिएन त अनि मेरो नाटक देखेर कसरी? म जितेन्द्र सोनल मान्यज्यू मुख्यमन्त्री हुँदाखेरि नै उहाँको छाती छिया छिया भयो। म त अहिले भर्खर भएँ, मेरो त अहिले विश्वासको मत लिनै बाँकी छ होइन? अनि त्यसपछि न तपाईँको मेरो परीक्षण हुन्छ।
होइन, सात दल तपाईँको विरुद्ध मोर्चाबन्दी गरेर कम्मर कसेर लागिसके।
अनि म के गरौँ त? म के गरौँ?
तपाईँलाई जसरी हुन्छ सत्ताबाट हटाउने आन्दोलन सुरु भइरहेछ मधेसमा।
महाभारत हेर्नु भएको छ?
आज तपाईँको कारणले गर्दा हिंसात्मक गतिविधि भइरहेछ, विरोध प्रदर्शन भइरहेछ।
महाभारतको एउटा घटना तपाईँलाई बताइदिन्छु म। महाभारतको एउटा घटना बताइदिन्छु म। महाभारत एउटा हिन्दूहरूको लागि महत्त्वपूर्ण ग्रन्थ हो। महाभारतमा जब सत्य र असत्यको बिचमा लडाइँ सुरु भयो नि, कौरव र पाण्डवको बिचमा लडाइँ सुरु भयो नि, म तपाईँलाई बताउँछु, कौरवको सेना पाण्डवको सेनाभन्दा हजारौँ गुणा ठुलो थियो, तर जित कसको भयो? तर जित कसको भयो? जो सत्यमा रह्यो त्यसको जित भयो। आज के अरे धारा 2 अन्तर्गत विश्वासको मत नदिने दलहरू आज आन्दोलनमा छ, आज ढुङ्गा हान्दैछ, आज सरकारी कार्यालय तोडफोड गर्दैछ। जो व्यक्ति, जो दल भन्छ म सङ्घीयताको पक्षपाती छु, त्यो व्यक्तिले के अरे प्रदेशमा के अरे मुख्यमन्त्री कार्यालय तोडफोड गर्छ? ल मानव एकछिनको लागि म मुख्यमन्त्रीबाट म बिदा भएँ, त अरू दलकै मुख्यमन्त्री बन्यो भने कार्यालय नै रहँदैन भने कहाँ बस्छ? त्यो सङ्घीयता पक्षधर मान्छे हो? त्यो सङ्घीयता विरोधी मान्छे हो। जसले मुख्यमन्त्री कार्यालयमा गएर तोडफोड गर्छ, जसले मुख्यमन्त्री कार्यालयको कर्मचारीलाई कुटपिट गर्छ, जसले राष्ट्रिय झन्डा जस्तो गरिमामय तपाईँको गरिमालाई, हाम्रो शिरलाई फाल्ने काम गर्छ, ती मान्छे सङ्घीयता पक्षधर हो। तपाईँ त्यो भन्न खोज्नु भएको हो, मलाई बताइदिनुहोस् ल।
सुन्नुहोस् न, तपाईँले त सङ्घीयतालाई आज हाम्रो देशमा छ नि कलङ्कको टिका लगाइदिनु भयो क्या।
फेरि भन्नुहुन्छ कलङ्कको टिका।
इतिहासमा आउने पुस्ताले उपेन्द्र यादवको भनाइअनुसार, महन्त ठाकुरको भनाइअनुसार सरोज यादव भनेको सङ्घीयताको लागि कलङ्कको टिका भन्नुभएको छ उहाँहरूले।
तर्कसङ्गत प्रश्न गर्नु न ऋषि सर, तर्कसङ्गत प्रश्न गर्नु। कसरी कसरी नेकपा एमाले जसपा नेपालको दलको नेता मान्य सरोज यादवले मुख्यमन्त्री बनाउँदाखेरि सरोज यादव राम्रो, एकछिन है।
उहाँहरूले भनिरहनु भएको छ।
नेकपा एमालेको दलको नेता नेकपा एमाले संसदीय दलले जनमतको नेतृत्वमा सरकार बनाइदिँदाखेरि नेकपा एमाले राम्रो, एकछिन है। नेकपा एमाले नेपाली कङ्ग्रेसको नेतृत्वमा नेपाली कङ्ग्रेसको दलको नेताले मुख्यमन्त्री प्रस्ताव गर्दाखेरि नेकपा एमाले राम्रो। आज नेकपा एमालेको दलको नेता संवैधानिक सर्वोच्चताको अनुसार, संविधानको व्याख्या अनुसार, के अरे कानुनविदहरूको व्याख्या अनुसार मलाई धारा 3 को बाध्यात्मक मुख्यमन्त्री भएकोमा सबैको टाउको दुखाइ हुनुपर्ने। किन किन नेकपा एमालेसँग यसरी तर्स्यो मान्छे? कारण के म त बताइदिउँ? किन भन्दा कारण फेरि भन्नुहुन्छ सङ्घीयता विरोधी हो।
कारण के भन्दाखेरि तपाईँहरू सङ्घीयता विरोधी हो।
म तपाईँलाई उदाहरण दिन सक्छु। जब के अरे पहिलो कार्यकालको लागि चुनाव भयो नि, सङ्घीयतामा प्रदेश सभाको पहिलो कार्यकालको लागि चुनाव भयो, याद गर्नुहोला, नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर चुनाव लडेको थियो। चुनावको परिणाम आयो, नेकपा एमालेका श्रद्धेय अध्यक्ष जब तपाईँको प्रधानमन्त्री बन्नुभयो त्यसको केही समयभित्रै पार्टी एकीकरण भयो, नेकपा बन्यो।
नेकपाको सरकार हुँदा हामीसँग स्पष्ट बहुमत थियो। हामी तपाईँको यही केन्द्रमा, यहाँ केन्द्रमा सङ्घमा हामी जसपाका अध्यक्षलाई उप प्रधानमन्त्री र स्वास्थ्य मन्त्री बनायौँ। एकछिन है सुन्नुहोस् यो विषय, यहाँ हामी उप प्रधानमन्त्री र स्वास्थ्य मन्त्री बनायौँ, तर हामी प्रदेशमा नेकपा एमाले सरकारमा गएन। किन मलाई बताइदिनुहोस् त? किन भन्दाखेरि सङ्घीयतामा सङ्घमा एक खालको अवस्था हुन्छ, प्रदेशमा एक खालको अवस्था हुन्छ। यसको सही प्रयोग गर्ने कुनै पार्टी छ भने त्यो नेकपा एमाले हो। आज हेर्नुहोस् कसरी सङ्घीयताको भद्दा मजाक भइरहेछ। आज नेकपा माओवादी केन्द्रको एकजना सांसदले फ्लोर क्रस गर्दाखेरि के भन्नुभयो? आज सङ्घीयता नामको मात्रै हो, हाम्रो पार्टीले नामको मात्रै सङ्घीयता राखेको छ। केन्द्रमा जे भन्छ त्यही प्रदेशमा हुन्छ। नेकपा एमाले अहिले यस्तो कहिले चाहेन। त्यसको उदाहरण म तपाईँलाई दिइसकेँ। केन्द्रमा केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, तर प्रदेशमा जसपाको मुख्यमन्त्री थियो। केन्द्रमा केपी शर्मा ओलीको क्याबिनेटमा तपाईँको चाहिँ उपेन्द्र यादव हुनुहुन्थ्यो, तर कहिले हाम्रो श्रद्धेय अध्यक्षले जसपाका अध्यक्षलाई यो दबाब दिनु भएन कि तपाईँ हाम्रो दललाई प्रदेशको सरकारमा सामेल नगर्दा म तपाईँलाई पनि यो केन्द्रबाट हटाइदिन्छु भन्ने हो? बताउनुहोस् त। होइन नि। त्यसो भएको कारणले गर्दा मधेसमा, देशमा, प्रदेशमा सङ्घीयताको सही प्रयोग गर्ने, सङ्घीयताको तथ्यगत प्रयोग गर्ने कुनै दल छ भने त्यो नेकपा एमाले हो।
होइन, मधेस आन्दोलनको बेलामा केपी शर्मा ओलीले मधेसको बारेमा सप्तरी पुगेर के बोल्नुभयो तपाईँलाई थाहा छ?
ल आफू के बोल्यो म सप्तरी पुगेर?
भन्नुहोस्, तपाईँसँग इन्फर्मेसन छ।
अब यो अहिले यो चिजको कुरा गरौँ न। तपाईँले यो चिजमा पहिला कन्भिन्स हुनुभयो कि कन्भिन्स हुनु भएन? तपाईँको यो लोकप्रिय सञ्चार माध्यम मार्फत, प्राईम टिभी मार्फत मेरो तर्कमा तपाईँ सहमत हुनुभयो कि हुनु भएन? आज यो गम्भीर प्रश्न हो ऋषि सर। आज मुख्यमन्त्रीको नियुक्तिको विरुद्धमा राष्ट्रिय धारामा पार्ने हो, यो कुन संस्कारको विषय हो? म त्यत्रो पुरानो दलहरू सर्वोच्च अदालतमा रिट हालेको छ, त सर्वोच्च अदालतको नतिजा पर्खिने कि नपर्खिने? सर्वोच्च अदालतको फैसला पर्खिने कि नपर्खिने? सडकमा गाई जात्रा गर्न जरुरी छ? छ सार्वजनिक
उनीहरूले त तपाईँ विरुद्ध सडकमा आन्दोलनको तीव्रता दिइसके त, आन्दोलन त रापतापका साथ अगाडि बढिसक्यो त।
ल ठिक छ, म तपाईँलाई बताउँ, जुन दिन माननीय जितेन्द्र सोनल मुख्यमन्त्री नियुक्त हुनुभयो त्यो दिन पनि गमला फुटेकै हो। त्यो दिन पनि तपाईँको चाहिँ नि के भन्छ प्रदेश प्रमुख मुर्दाबादको नारा लागेको हो, तर त्यसमा नेकपा एमाले सामेल थिएन। आज नेकपा एमालेको दलको नेता के अरे मुख्यमन्त्री भयो। आज मेरो विरुद्धमा पनि तपाईँको चाहिँ नि तपाईँ के अरे जिन्दाबाद मुर्दाबाद भएकै हो।
अनि तपाईँकै पार्टीको प्रमुख सचेतकले किन विरोध गरे? तपाईँको गलत भयो, असम्भव कुरा भयो,
के भनेको छ मेरो प्रमुख सचिवले? कसरी गलत भनेकै छैन उहाँले। उहाँले के भन्नुभएको छ भने धारा 2 मा लगेको भए हुन्थ्यो। सुन्नुहोस् है, म पनि भन्दैछु, सुन्नु न, कसरी उहाँले जति जान्नुभयो त्यति नै बोल्ने हो।
यो प्रक्रिया अस्वाभाविक हो भन्नुभएको छ उहाँले।
मैले जति जान्छु त्यति नै बोल्छु म तपाईँलाई। म जान्दैमा, मैले बोल्दैमा सबै चिज मेरै मुख अनुसार हुन्छ भन्ने छैन नि। संविधानको व्याख्या गर्ने अन्तिम व्याख्याता भनेको सर्वोच्च अदालत हो। त्यसो कारणले गर्दा सर्वोच्च अदालतको निर्णयलाई यहाँ राखेर, यहाँ टाउकोमा राखेर शिरोधार्य गरेर म अगाडि बढ्छु। जुन दिन भनिदिन्छ सर्वोच्च अदालतले को व्याख्या अनुसार सम्मानित सर्वोच्च अदालतले सरोज यादव मुख्यमन्त्री रहेन, म तपाईँलाई बताइदिन्छु, एक मिनट यो कुर्सीमा बस्दिनँ, मार्ग प्रशस्त गरिदिन्छु। त्यसो भए कारण
होइन, अब तपाईँको पद त 2-4 दिनको लागि हो, किन अदालतले एउटा स्टे अर्डर त तपाईँको आदेश त गरिहाल्छ,
ठिक छ। अहिलेको मुख्यमन्त्री म हो कि होइन? अहिलेको मुख्यमन्त्री म हो कि होइन? म तपाईँलाई सोध्न चाहन्छु।
तर तपाईँलाई सात दलले मुख्यमन्त्री मानेको छैन।
अनि के किन मान्छ मलाई मुख्यमन्त्री? सात दलले मानेर नमानेर के हुन्छ मलाई बताउनु न। कानुनले मान्नु पर्यो कि कुनै दलले मान्नु पर्यो मलाई मुख्यमन्त्री? त्यसो भए अब फेरि अर्को बन्ने सरकारलाई हामीले मुख्यमन्त्री मान्ने कि नमान्ने? नमान्दा भयो त। देश नमानेर हुन्छ? कानुन नमानेर चल्छ? कानुन त कानुन अनुसार चल्छ नि। रुल अफ ल हुन्छ नि। संविधानमा अहिले त्यही हास्यास्पद विषय भइरहेको छ। आज कसैले पनि संविधान नमान्ने, यो खालको अराजकता सिर्जना हुनु
तर तपाईँले संविधान मान्नु पर्थ्यो, मान्नु भएन।
मानेकै छु त म तपाईँलाई भन्दैछु, म कुनै दल विशेषको कार्यालयमा गएर मैले निवेदन दिया होइन, मान्य दलको नेताज्यू मलाई मुख्यमन्त्री बनाइदिनुहोस्।
त्यसो भए तपाईँले बिहानै 4 बजे शपथ किन गरेको?
म हो अब यहाँ आउनुहोस् न, यहाँ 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 सोच्नुहोस्, यहाँ सोध्नुहोस्।
किन गरेको त? किन भागेको त तपाईँ प्रदेश कार्यालयबाट?
म एकछिनको लागि तपाईँ कल्पना गर्नु त, कल्पना गर्नुहोस्, अस्ति मान्य जितेन्द्र सोनल नियुक्ति भएकै दिन जनमत पार्टी फुट्यो। नियुक्ति भएकै दिन उहाँको जनस्वराज पार्टीमा दुईजना मान्यले सकेर शनाखत गर्नुभयो। एकजना पूर्व मुख्यमन्त्री मान्य सतीश सिंह, एकजना पूर्व वन मन्त्री मान्य त्रिभुवन शाहले।
तर उहाँको त्यो दलको सदस्य जनस्वराजमा गइसक्यो, तर उहाँले हस्ताक्षर गर्दाखेरि के बुझाउनु भयो भने मेरो दलमा 13 सदस्य मान्यहरूको सङ्ख्या छ। त्यसो हो, त्यही दिन तपाईँको दुईजना शनाखत उता गरे हो कि होइन? त्यहाँनिर नेकपा एमाले र नेपाली कङ्ग्रेसले त्यहाँनिर तपाईँको नाटक गरेको भए के हुन्थ्यो? त्यहाँनिर तोडफोड गरेको भए के हुन्थ्यो? त्यहाँनिर के अरे बाटो जाम गरेको भए के हुन्थ्यो? नेकपा एमाले लोकतन्त्रमाथि विश्वास गर्छ, नेकपा एमाले कानुनको सर्वोच्चतामाथि विश्वास गर्छ, नेकपा एमाले संविधानमाथि विश्वास गर्छ। किन भन्दाखेरि यो संविधान बनाउन नेकपा एमालेको अतुलनीय योगदान हो, यो संविधान बनाउन नेकपा एमालेको पहल कदमी हो।
यो संविधान बनाउनु भयो तर मधेसको जनताको हितमा बनाउनु भएन।
अनि मधेसको जनता
यो संविधान मधेसी जनताले पूर्ण रूपमा स्वीकारेका छैनन्। सरोजी
अनि यो के अरे विभिन्न मधेसी दलका मुख्यमन्त्री कसरी भयो? यो संविधान अनुसार भयो होइन? संविधान के भन्छन्
अस्ति सिके राउतले भन्नुभएको छ मसँग, सङ्घीयता यदि कसैले खारेज गर्ने चेष्टा गर्यो भने, कुचेष्टा गर्यो भने के हुन्छ मधेस, उहाँले भन्नुभएको, टुक्रिन्छ भन्नुभएको छ।
त्यो उहाँले अब म देश टुक्र्याउने अभिव्यक्ति त दिने मान्छेसँग सोध्नु होला, सुन्नु न, त्यो उहाँसँगै सोध्नु होला, उहाँ विद्वान मान्छे, वैज्ञानिक मान्छे होइन उहाँ।
सिके राउतले के भन्नु तपाईँलाई थाहा छ? अनि त्यसको दोषी तपाईँलाई ठहर गर्नुभएको छ उहाँले, तपाईँले बिगारे भन्नुभएको छ।
फेरि मलाई कसरी ठहर गर्नुहुन्छ हौ? उहाँले बोल्ने अनि त्यो म नियुक्ति हुनुभन्दा अगाडि बोले उहाँले, याद गर्नु होला, म मुख्यमन्त्री नियुक्ति हुनुभन्दा अगाडिको उहाँको अभिव्यक्ति हो। म तपाईँलाई बताउँछु, यदि यो देशमा सङ्घीयता समाप्त भयो भने म पनि भन्दछु तपाईँलाई, म पनि भन्दछु, जसले सङ्घीयता समाप्त गर्न खोज्छ त्यो माथि अकल्पनीय दुर्घटना हुन्छ। तर म देशै टुक्रिन्छ भन्दिनँ, अकल्पनीय दुर्घटना हुन्छ, तर देशै टुक्रिन्छ भन्ने खालको अभिव्यक्ति नेकपा एमालेको सदस्यले दिँदैन।
होइन, एमालेलाई अहिले सत्ता प्यारो भएको छ, किनभने केन्द्रीय सरकार जनताले खोसे, जेनजीओले खोसे। तपाईँको पार्टी अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि बालुवाटारमा लखटे जनताले त्यो कुरा मान्नुहुन्छ नि तपाईँ।
एकचोटि मात्रै नेकपा एमालेको सरकार खोस्या हो। अहिलेसम्म
अब अहिले मधेस प्रदेशमा तपाईँलाई मुख्यमन्त्री बन्न हतार भयो, छिटो गर्नुभयो।
अहिलेसम्म कतिवटा तपाईँको प्रधानमन्त्री अहिले बनेका छन् हाम्रो देशमा? झन्डै 38वटा 39वटा प्रधानमन्त्री बन्या हो। सबै पार्टीका प्रधानमन्त्री बनेको छ, कहिले बन्या छ, कहिले हट्या छ, कहिले उहाँको सरकार ढल्या छ। खालि नेकपा एमाले मात्रै उदाहरण किन भन्दैछ? अहिले पनि 3वटा प्रदेशमा नेकपा एमालेको नेतृत्वमा म मुख्यमन्त्री बन्नुभन्दा अगाडि सरकार छ कि छैन?
होइन, कुरोको चुरोतिर आउन, तपाईँले बिहान 4 बजे शपथ लिनुपर्ने कारण के थियो?
हजुर, म तपाईँलाई बताउँछु, 23 गते राति 11 10:45 बजेतिर जब मलाई प्रदेश प्रमुखजीले आफ्नो कार्यालयमा बोलाएर जब मलाई नियुक्ति दिनुभयो, अनि मैले सोधेँ म शपथ ग्रहण कहिले खाउँ भन्दाखेरि एकछिनमा तयारी भएर आउनुहोस्, किन भन्दाखेरि तपाईँ एक्लै त शपथ नखाने होला, तपाईँसँग त मन्त्री परिषदको सदस्यहरू पनि खाने होला, त्यसो भए त्यो पनि सिफारिस गर्नुहोस् र एकैचोटि खानुहोस् भनेर भन्दाखेरि जब म कोठा गएँ, घर गएँ, घरबाट के अरे लुगा लाएँ, लुगा लाएर आइसकेपछि त्यहाँ हेर्छु, त्यहाँ तपाईँको चाहिँ नि लोसपा होइन लगायतका दलहरू पुरै मान्यहरू त्यहाँ धारणा दिएको छ, मुर्दाबाद भन्या छ, के भन्या छ।
कारण भन्नुहोस् न।
अनि मलाई लाग्यो कि के गर्ने अब, उहाँहरूलाई लछार पछार गरेर, हाम्रै प्रदेशको मान्यलाई लछार पछार गरेर म मुख्यमन्त्रीको शपथ खान उपयुक्त थियो होला, हुन्थ्यो होला? त्यो गर्न तपाईँले मलाई सुझाउनुहुन्छ?
होइन, तर पनि तपाईँ भाग्नुहुन्थेन
फेरि भन्दैछु म भाग्या हो त। जब प्रदेश
होइन, रेस्टुरेन्टमा गएर शपथ गर्न हुन्थेन क्या, शपथ ग्रहण गर्नु गलत थियो।
जब माननीय प्रदेश प्रमुखलाई अनावश्यक टर्चर, ढुङ्गा मुढा अशान्त हुने वातावरण बन्यो, मैले पनि यता दबाब दिँदैछु उहाँलाई, हेर्नुहोस् है, मैले पनि त मलाई मुख्यमन्त्री नियुक्ति गरिसक्नु, मलाई शपथ खुवाउनुहोस् छिटो भन्दा उहाँ तपाईँको उहाँको अवस्था, उहाँको प्रेसर, उहाँको अस्वस्थता भएको कारणले गर्दा मलाई पनि फोन गर्नुभयो, म अब निस्केँ, म बिरामी भएँ, म काठमाडौँ जाँदैछु, अब म तपाईँलाई शपथ खुवाउन सकिनँ भनेर भन्नुभयो। मलाई मात्र होइन, मान्य जितेन्द्र सोनालाई पनि भन्नुभयो, म अब काठमाडौँ जाँदैछु उपचारको लागि, म अब यहाँबाट निस्केँ। मैले भने तपाईँ जान पाउनुहुन्न, यो प्रदेशलाई तपाईँले यतिकै भ्याकम क्रिएट गरेर जान सक्नुहुन्न, तपाईँ कहाँ हुनुहुन्छ म त्यहीँ शपथ खान्छु भनेर भने हो। तपाईँ कहाँ हुनुहुन्छ त्यहीँ शपथ खान्छु, नभए अरू दलले तपाईँलाई घेर्दा उहाँको दबाबमा आउने, अब भोलि तपाईँले नेकपा एमाले घेर्छ भनिसकेपछि उहाँ दबाबमा आइसकेपछि जसरी अरूको दबाबमा परेर मलाई शपथ खुवाउन के अरे इच्छा व्यक्त गर्नुभएको थिएन, त्यसरी नै मेरै दबाबमा, मेरो दलको दबाबमा मैले शपथ खाएको सर।
अनि शपथ खानुभयो क्या, को बेलामा खानुभयो क्या?
कुन बेलामा खानु समय भनेको
समय भनेको दिउँसो खाएको भए हुन्थ्यो, बिहान 8-9 बजे खाएको भए हुन्थ्यो।
लेखिया छ संविधानमा।
मान्छे सुतिरहेछन्, बिछौनामा छन्, सरोज यादव शपथ लिइरहनु भएको छ, कसैलाई थाहा नदिकन।
होइन के सुन्नु न, म तपाईँलाई बताउँ ल, सुन्नु त मलाई बताइदिनु न तपाईँले। अहिले 4वटा मुख्यमन्त्री हुनुभयो, कहाँ लेखिया छ कति बजे शपथ खाने भनेर?
एउटा विधि र प्रक्रिया हुन्छ है सरोज।
त्यही त बुद्धि र प्रक्रिया कुरा गर्दैछु म।
रातारात तपाईँले छ नि शपथ खानु बिहानै झिसमिसेमा,
फेरि मान्य तपाईँले मलाई नै यति टार्गेट किन गरिरहनु भएको छ भने, मान्य जितेन्द्र सोनलको नियुक्ति तपाईँको 10:30 बजे राति भएको थियो, सोध्नुभयो?
उहाँले त शपथ राति खानु भएन, बिहान खानु भएन।
म भन्दैछु उहाँको शपथमा हामी अवरोध गर्न गएनौँ नि। उहाँको शपथमा नेकपा एमाले ढुङ्गामुढा गर्न गयो, मेरो शपथमा उहाँले ढुङ्गामुढा गर्न जानुभयो। उहाँको नियुक्ति पनि असंवैधानिक थियो। म खासमा नियुक्तिको कुरा गर्नुहुन्छ भने उहाँको नियुक्ति असंवैधानिक थियो।
जितेन्द्र सोनलको नियुक्ति असंवैधानिक, तपाईँको असंवैधानिक हो क्या,
किन थियो त्यो सोध्नु न। तेरि किन थियो त्यो पनि सोध्नु न।
संविधान विपरीत छ
तेरि फेरि भन्नुहुन्छ संविधान पढ्नु न।
भन्नुहोस् न। जस्तो जितेन्द्र सोनल कसरी
जितेन्द्र सोनलको जतिजना मान्यले हस्ताक्षर गरेको थियो नि, मसँग यति मान्य छ, त्योसँग त्यति मान्य थिएन। त्यहाँ के हुन्छ भने मुख्यमन्त्रीको नियुक्ति टोटल सदस्य सङ्ख्या टोटल मान्यको हस्ताक्षरमा हुँदैन, दलको नेता हस्ताक्षर गर्छ र उसको सिट सङ्ख्या, उसको मान्य सदस्यको सङ्ख्या त्यहाँ साइडमा लेख्या हुन्छ, जोडिन्छ है। वास्तवमा बहुमत छ भने गर्छ। त्यो दिनको लागि जुन दिन तपाईँको दाबी पेश हो, जुन दिन तपाईँको चाहिँ नि मान्य जितेन्द्र सोनलले मुख्यमन्त्रीको नियुक्ति लिनुभयो ऋषि सर, त्यो दिन जनमतसँग 13 जना मान्य थिएन, 2 जना मान्य जनस्वराजको थियो। त्यसो भएको कारणले गर्दा उहाँको लेखाइ असंवैधानिक भएको कारणले उहाँ असंवैधानिक नियुक्ति थियो। तर त्यो दिन पनि यो नियुक्ति असंवैधानिक हो भनेर नेपाली कङ्ग्रेसका साथीहरूले नारा जुलुस गरेकै हो, तर नेकपा एमाले विरोध गर्न गएको होइन। नेपाली कङ्ग्रेसका साथीहरूले हामीसँग सहयोग माग्या हो, अब यो नियुक्तिको विरुद्धमा लागौँ, तोडफोड गरौँ, घेरौँ, हामीले भनेको गर्दैनौँ, नगरौँ। यो तपाईँले लाग्यो असंवैधानिक हो भने यसको के अरे निवेदन, यसको मुद्दा हामी सर्वोच्च अदालतमा दिउँ। तपाईँलाई चित्त बुझेको छैन भने सर्वोच्च अदालतमा जानुहोस्। आज पनि मेरो नियुक्तिसँग जसको असन्तुष्टि छ त्यो सर्वोच्च अदालतमा पुगेकै छ। आज सर्वोच्च अदालतले के भनिदियो, मुख्यमन्त्री सरोज यादवै हो, कारण देखाउ आदेश सम्बन्धितको कार्यालयलाई जसले मुख्यमन्त्री नियुक्त गरेको छ, प्रदेश सभामा को नाममा कारण देखाउ आदेश जारी गरेको छ, त्यो कारण देखाउ आदेशको जवाब भोलि कति गते छ त्यति गते तपाईँको सरकारको तर्फबाट, प्रदेश सभाको तर्फबाट, प्रदेश प्रमुखको कार्यालयको तर्फबाट त्यहाँ तपाईँको प्रस्तुत हुन्छ।
आज हाम्रो देशमा छ नि सङ्घीयताको कुरा गर्दाखेरि नेताहरूको सत्ता लिप्साले आज सङ्कटमा पर्यो।
त्यो ठिक हो तपाईँले भने।
किनभने तपाईँलाई पदै चाहिने, जतिखेर पनि पद चाहिने, पद बिना तपाईँले बाँच्नै नसक्ने क्या सरोजी।
फेरि मलाई पता तपाईँले भनेको कुरा त ठिक हो, कसरी? ल सुन्नु त, नेकपा फेरि भन्नुहुन्छ कसरी?
जसरी हुन्छ मुख्यमन्त्री बन्न परेको छ, जसरी हुन्छ मन्त्री बन्न परेको छ, सांसद किनेर भए पनि, पार्टी फुटाएर भए पनि, बिहान राति भए पनि।
जसरी जसरी 5 वर्ष अघि के अरे नेकपा एमालेलाई यो पद, नेकपा एमाले सरकार 5 वर्ष हिजो प्रदेशमा चाहिएको थिएन। याद गर्नु, नेकपा एमालेलाई 5 वर्ष अघिल्लो कार्यकाल हामी सरकारमा गएनौँ। किन गएनौँ? अनि तपाईँ उल्टै हामीलाई दोष लाउने, उल्टै हामीलाई दोष लाउने। कतिवटा दल सरकारमा गयो, कल्पना गर्नु त, एउटा गएको छ, अर्को गएको छ, अर्को गएको छ, हामी सरकारमा गयौँ। अघिल्लो कार्यकालमा 5 के अरे वर्ष नेकपा एमाले सरकारमा बसेन, जाँदै गएन। किन गएन भने नेकपा एमाले सत्ता त्यति प्यारो होइन, नेकपा एमालेलाई जनताको मुद्दा प्यारो हो र त्यो मुद्दा स्थापित गर्यो हो।
तपाईँलाई जनताको मुद्दा प्यारो, जुन पार्टीले आज जनताको मुद्दा बिर्स्यो, सत्तामा गएपछि जे पनि गर्यो, भ्रष्टाचार गर्यो, कुशासन गर्यो, केन्द्रीय सरकार कसरी ढल्यो तपाईँलाई थाहा छैन?
कसरी बिर्सियो? मधेस प्रदेशमा सुन्नु न, फेरि तपाईँ उल्टै कुरा गर्नुहुन्छ।
जेनजीओले ढाले होइन, भदौ 23 24 गते आन्दोलनले तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीको सरकार ढाले होइन।
सबैभन्दा ठुलो दल न सुन्नु न, अर्को निर्वाचनको परिणाम नआउँदा नेकपा एमाले मधेसमा सबैभन्दा ठुलो दल हो। निर्वाचनको परिणाम आइसकेपछिको कुरा गर्नु होला। अहिले नेकपा एमाले हेप्न पाइँदैन। नेकपा एमाले
एमाले त मधेसमा ओह्रालो लागिसक्यो।
फेरि भन्नुहुन्छ ओह्रालो लागिसक्यो।
अब हेर्नुहोस् न,
जोसँग 8वटा सिट छ जुन दलसँग, उसलाई मुख्यमन्त्री चाहियो। यो कस्तो संहिता हो? जोसँग 8वटा सिट छ उसलाई मुख्यमन्त्री चाहियो रे। जो सबैभन्दा ठुलो पार्टी छ, जो दोस्रो ठुलो पार्टी छ, उसलाई सरकारको नेतृत्व गर्ने के अरे नैतिक दायित्व छैन। खास जनताको म्यान्डेट कसलाई छ?
अब संहिताको कुरा गर्दा मधेस प्रदेशबाट संहिता छ नि कोल्याप्स हुन लागेको हो तपाईँहरू कारणले
पहिलो दललाई। खास जनताको कसले भने कोल्याप्स हुन लागेको? कसले भने कोल्याप्स हुन लागेको?
भयो भने के गर्ने?
संविधान छैन?
संविधानको कारणले के संहिता कोल्याप्स हुन्छ? कसरी कोल्याप्स हुन्छ मलाई बताइदिनु न। यो धाराको अनुसार संहिता कोल्याप्स हुन्छ भनेर बताइदिनु त मलाई। संहिता कुनै पनि हालतमा कोल्याप्स हुँदैन, संहिता अभ्यास हुँदैछ। तल तपाईँले भने जस्तै यहाँनिर केही न केही गडबडी भइरहेछ, यहाँनिर जनतामा निराशा छ। आजको जुन सिन देखिरहनु भएको छ, यहाँ न्यायिक पुनरावलोकनको लागि सर्वोच्च अदालतमा रिट पनि हाल्ने, अनि तपाईँको त्यहाँ मुख्यमन्त्रीको कार्यालय तोडफोड गर्ने, मुख्यमन्त्रीको कार्यालय तोडफोड गर्ने पार्टीलाई संहिता चाहिए हो? मुख्यमन्त्री कार्यालयको कर्मचारीलाई कुटपिट गर्ने पार्टीलाई संहिता चाहिए हो? राष्ट्रिय झन्डालाई अपमान गर्ने, राष्ट्रिय झन्डाको विषय त यो कसैसँग, कुनै पनि देशको राष्ट्रिय झन्डा त्यो देशको स्थान होइन, त्यो देशको तपाईँको के प्रतिष्ठा होइन। जुन दलको नेता कार्यकर्ताबाट राष्ट्रिय झन्डा जलाउने, राष्ट्रिय झन्डा फाल्ने काम भइरहेछ, के यो संहितामा त्यो चिजलाई छुट छ? कुनै पनि हालतमा छैन। आज सबै मुख दर्शक भएर हेरिरहेछ। कसले बोल्यो?
तर आज तपाईँ अब कार्यालयमा पुगेर काम गर्न सक्ने अवस्था हुनुहुन्न।
आज तपाईँले किन बोल्नु भएन? म हिजै पदभार ग्रहण गरेँ हो, हिजै पदभार ग्रहण गरेर पहिलो निर्णय पनि ठोकेर आएँ।
पहिलो निर्णय के गर्नुभयो?
पहिलो निर्णय मधेस आन्दोलनमा शहादत प्राप्त शहीदहरूलाई मधेस रत्न विभूषणबाट विभूषित गर्ने निर्णय गरेको छु।
धेरै शहीद भए तपाईँहरूको कारणले मधेसमा।
धेरै शहीद भए। फेरि भन्नुहुन्छ मेरो कारणले। को थियो त्यो बेला सरकारमा? त्यो को थियो सरकारको नेतृत्व गर्ने मान्छे?
संविधान जारी हुँदाखेरि प्रधानमन्त्री को भएको थियो?
सुशील कोइराला नेपाली कङ्ग्रेसको प्रधानमन्त्री हुनुहुन्छ।
अनि संविधान जारी भएपछि को भएको थियो?
त फेरि भन्नुहुन्छ अब को भएको, फेरि भन्नुहुन्छ केपी शर्मा कसको बेला भएको हो?
केपी शर्मा ओली होइन? मधेस आन्दोलन कसको बेला भएको भन्नुहोस् न जनतालाई।
कसको बेला भएको मलाई बताइदिनु। को थियो गृहमन्त्री?
नाकाबन्दी कसको कारण भएको जनतालाई बताउनुहोस् न।
को थियो गृहमन्त्री बताउनु मलाई। हो, तपाईँलाई थाहा छ, तपाईँले बताउनुहोस्। तपाईँलाई थाहा छ, त्यो गृहमन्त्रीसँग तपाईँ अन्तर्वार्ता लिनुभएको छ, तपाईँले बताउनुपर्छ यो विषय। त्यसो भए कारणले गर्दा ऋषि सर, म तपाईँलाई स्पष्टताका साथ भन्छु, एकदमै यो संवेदनशील विषयहरू छ, एकदम चिन्ताजनक विषयहरू छ। आज संविधानलाई नमान्ने, आज संहितालाई धरापमा पार्ने कोही दलहरू छ भने जो कार्तिकको 31 गते सदनमा सरकार खसाएको छ ती दलहरू हो। जितेन्द्र सोनलको सरकार जसले खसायो, जसको कारणले खस्यो, त्यो पार्टीको नाम हो नेकपा माओवादी केन्द्र।
तर अहिले माओवादी होइन, नेपाली कम्युनिस्ट पार्टी।
अब के गर्नुहुन्छ? यहाँ माथि लेख्नुहुन्छ नेपाल कम्युनिस्ट पार्टी, तर त्यही त एउटा दलको नेताको गाडीको लागि, एउटा प्रमुख सचेतकको गाडीको लागि त्यो पार्टी तल मिल्न दिएको छैन। किन भन्दाखेरि पार्टी मिल्यो भने त एउटै दल हुन्छ, एउटै दल भइसकेपछि त जम्मा दुईवटा सुविधा मात्रै हुन्छ। तर त्यहाँ यहाँ माथि नेपाल कम्युनिस्ट पार्टी छ, नेपाली कम्युनिस्ट पार्टी छ, तर दुईवटा दल छँदैछ। सोध्नु न एकचोटि उहाँको नेताहरूसँग, यो किन गरिरहनु भएको छ यस्तो नाटक? माथि एउटै पार्टी बनाउने, तल तल दुईवटा पार्टी हुन्छ? हुन्छ ऋषि सर, कहीँ नभएको जाता हाडी हो भन्ने जस्तै।
तर मधेसमा किन बर्मलुट हुन्छ, किन भ्रष्टाचार हुन्छ, किन कुशासन छ?
अनि ब्रह्मलुट गर्ने त धमाधम कारवाही भइरहेछ।
खोइ कारवाही भएको देख्दिनँ।
ल हेर्नुहोस्, पूर्व अर्थमन्त्री तपाईँको भ्रष्टाचार मुद्दामा फस्नु भएन?
मधेसका नेताहरूले त भ्रष्टाचारिताकोमा त रेकर्डै तोडिसके, भ्रष्टाचारको कुरा गर्ने हो भने।
फेरि भन्नुहुन्छ, सुन्नु न, सुन्नु न, सुन्नु त, फेरि यस्तो आरोप नलाउनुहोस्, मधेसका नेताहरू मात्रै होइन, भ्रष्टाचार के मधेसमा के अरे को गर्न भनेको छ? भ्रष्टाचार त अहिले सबै प्रदेशमा भएको छ। जसले भ्रष्टाचार गरेको छ त्यो जेल पनि गएको छ अहिले।
तर सबभन्दा बढी भ्रष्टाचार मधेस प्रदेशमा हुन्छ।
त्यो तपाईँले त्यो तपाईँ कसले, मैले भने हो, म तपाईँ खबरदार, ए होइन होइन, यस्तो यस्तो म भौतिक होइन, त्यस्तो होइन,
तपाईँले भने हो मलाई योजना बेच्छ भनेर, तपाईँले ल्याए होइन प्रस्ताव मन्त्री हुँदाखेरि, भौतिक पूर्वाधार मन्त्री हुँदाखेरि योजना कसले कसरी बेचेको छ भनेर देखाउनु तपाईँ होइन, मलाई प्रमाण देखा होइन। तपाईँले आफैले भनेको कुरो
भौतिक पूर्वाधार विकास मन्त्री भएको बेला सुन्नुहोस् न मेरो कुरा, म रेकर्डेड छ तपाईँको, मैले दिएको अन्तर्वार्ता तपाईँलाई सम्झनामा छ।
आज झुटो नबोल्नुहोस् है, म तपाईँलाई देखाइदिन्छु। तपाईँले त्यतिखेर भन्नुभएको छ मधेसमा योजना बेच्छन् भने तपाईँले मन्त्री हुनुभन्दा पहिला पनि भन्नुभएको छ।
मैले त्यसरी बोले होइन, तपाईँले अनर्थ नलाउनुहोस् अर्थको। म भौतिक पूर्वाधार विकास मन्त्री हुँदाखेरि म माथि जब आरोप लाग्यो सदनमा, एउटा मात्रै अहिलेसम्म तपाईँको मध्य प्रदेशमा यस्तो मन्त्री छ जसले कुन दलले कति चिठी लग्यो त्यसको सविस्तार मैले सदनमा पढ्दै हो। कसैले आवाज उठाउन सक्यो? मैले बोलेको भौतिक पूर्वाधार विकास मन्त्रीको हैसियतले मैले सदनमा जवाब दिँदा मैले सदनमा रहेका सम्पूर्ण राजनीतिक दलहरूले कसले कति चिठी लगेको चिज जब मैले योजनाको चिठीको बारेमा मैले गनाइदिएँ, कुनै दलले मलाई विरोध गर्यो? किन गरेन मलाई बताउनुहोस् त। किन भन्दाखेरि सत्यता त्यही थियो, सत्यता त्यही हो।
तर आज मधेस तपाईँहरूको कारणले गर्दाखेरि ठुलो सङ्कटमा छ, मधेस जनताहरू पीडामा छन्, त्यहाँ भ्रष्टाचारै भ्रष्टाचार छ, कुशासन छ, डेलिभरी छैन, हरेक क्षेत्रमा त्यहाँ व्यथिति छ, विकृति छ।
कसले लिन्छ जिम्मा यसको?
त्यसको जिम्मेवारी तपाईँहरूले लिनुपर्छ।
कसरी लिन्छु?
जसले सत्तामा बस्यो,
सत्तामा बसेको समयको जिम्मा त म लिन्छु। सत्तामा हामी जति दिन समय बस्यौँ त्यति
सत्तामा बसेर लुटतन्त्र मचाउनेहरू हो।
5 वर्ष कसको सरकार थियो कन्टिन्यू? 5 वर्ष नेकपा एमाले सरकारमा थियो। आज 8 वर्ष भयो सङ्घीयता आएको, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको 8 वर्ष भयो। नेकपा एमाले राम्ररी तपाईँको 12 महिना पनि सरकारमा छैन। 12 महिना सरकारमा छैन ऋषि सर। 12 महिनाको हिसाब किताब हामी दिन्छौँ, बाँकीको हिसाब किताब कसले दिन्छ?
अब तपाईँले आज घोषणा गर्नुहोस्, तपाईँ विश्वासको मत कहिले लिँदै हुनुहुन्छ?
पहिला अहिले न्यायिक पुनरावलोकनको लागि जुन सर्वोच्च अदालतमा मुद्दा परेको छ, यसको किनारा नलागी म अहिले सदनमा सर्वोच्च अदालतमा विचाराधीन रहेको मुद्दामाथि सदनमा बहस हुने गरेको छैन। यो संविधानमा उल्लेख छ। त्यसो भएको कारणले गर्दा म अहिलेको मुख्यमन्त्री जब सर्वोच्च अदालतको व्याख्या आउँछ त्यसपछि म विश्वासको मत कहिले लिने म सार्वजनिक गर्छु। म प्रदेश म तपाईँको चाहिँ नि छोडिदिनु न, यो विषय त अहिले भन्ने विषय होइन नि।
तपाईँ कति दिनको मुख्यमन्त्री? कति दिनको मुख्यमन्त्री? जनतालाई भन्नुहोस् न।
म कसरी अहिले मुख्यमन्त्री, सुन्नु न, अहिले मुख्यमन्त्री म हो, म सदन फेस गर्छु।
जित्दैछ 25 दिनको मुख्यमन्त्री, तपाईँ कति दिनको? तपाईँ 20 दिनको कि 15 दिनको कि 10 दिनको मुख्यमन्त्री?
सुन्नु न, त्यही त भन्दैछु म मेरो संवैधानिक अधिकार मलाई दिएको छ संविधानले, 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। 30 दिनसम्म यदि तपाईँको चाहिँ नि अदालतले यसको फैसला गरेन भने मेरो मुख्यमन्त्रीको कार्यकाल विश्वासको मत नलिँदै मेरो मुख्यमन्त्रीको कार्यकाल लम्बिन सक्छ। तपाईँलाई थाहा छ नि यो विषय। अर्को विषय, म विश्वासको मत लिनको निम्ति यहाँबाट किनारा लागिसकेपछि म तपाईँको प्रदेश सभाका सभामुखजीलाई बजाब्ते साथ चिठी पठाउँछु, मिति तोक्छु, त्यो दिन सदनमा म विश्वासको मत लिन्छु।
आज विश्वासको मत दिने कोही पनि छैन तपाईँलाई।
अनि त ठिक छ, मलाई दिने छैन
7 दल एकतिर, तपाईँ एकतिर। एमाले भर्सेस 7 दल मधेसमा सबैको भनाइ के छ भने एमाले एक्लै मधेसमा भयो।
म के गरौँ त? म ल एक्लै भएर के हुन्छ हामीलाई? हिजो पनि 7 दल सँगसँगै हामी चुनाव लड्या होइन? हिजो कति ठुलो मोर्चासँग हामी चुनाव लड्या हो? हिजो मधेसमा यतापट्टि 6 दल, यतापट्टि 2 दल, तर पनि नेकपा एमाले सबभन्दा ठुलो पार्टी भएन। 7 दल हो कि 8 दल हो कि 10 दल हो, त्योसँग नेकपा एमालेको खासै सरोकारको विषय होइन। नेकपा एमालेको सरोकारको विषय हो जनताको मुद्दा, जनताको योजना, जनताको सुशासन। त्यसो कारणले गर्दा जनताको मुद्दा नेकपा एमाले बोक्छ भने तपाईँको पछाडि कति ठुलो जन्म छ। 7 दल आज के थियो त? आज यत्रो यत्रो ठुलो दल थियो, जेनजी आन्दोलन किन भयो? यत्रो दलहरू त छँदैछ त, किन भयो जेनजी आन्दोलन?
तर जनजागरणको भावनामाथि तपाईँले मुटुमै छुरा हान्नु भएको छ है
कसले? नेकपा एमाले होइन, अरू दलले हान्या हो।
तपाईँले।
किन भन्नु न, जेनजी आन्दोलनले मधेस प्रदेशको मुख्यमन्त्रीको राजीनामा मागेको थिएन। जेनजीहरूले मधेस प्रदेशको मुख्यमन्त्रीको राजीनामा मागेको होइन। जबरजस्ती त्यो एकजना मुख्यमन्त्रीलाई, माननीय सतीश सिंहजीलाई तपाईँको चाहिँ राजीनामा दिनको निम्ति उहाँको आफ्नै दलबाट प्रेसर भयो होइन। त्यसपछि अन्य दलले समर्थन फिर्ता लियो, त्यसपछि आज यो अवस्थामा पुग्यो मधेस। त्यसो भएको कारणले गर्दा यो विषयवस्तुहरू अहिलेको लागि हामी जुन बाटोमा छौँ त्यो बाटो अलिकति सल्लाह गरेर परामर्श गरेर मात्रै जाने बाटो हो।
यसबारेमा तपाईँले केपी शर्मा ओलीसँग सल्लाह गर्नुभयो?
गरेँ आज म तपाईँको चाहिँ नि हिजो जुन तपाईँको उहाँले मधेस प्रदेशमा जुन तपाईँको अलिकति तोडफोड भयो, कर्मचारी कुटियो, राष्ट्रिय झन्डा फालियो, यो के भएको हो भनेर मलाई हाम्रो सद्य अध्यक्षज्यूले मलाई फोन गर्नुभयो। अनि मैले के भने फोनमा यति व्याख्या गरेर साध्य छैन, म बिहानै आउँछु। बिहान आएर म मेरो श्रद्धेय अध्यक्षलाई भेटेँ। त्यसपछि म सदनको रेकर्ड देखाएँ। उहाँले विश्वासको मत माग्नुभयो। विश्वासको मत तपाईँको दुईटा दलले दिएन, बाँकी दलले दियो। माओवादी केन्द्रका दुईटा दलले फ्लोर क्रस गर्यो। त्यसपछि पुनः तपाईँको चाहिँ नि के भन्छ स्पष्टीकरणको लागि मुख्यमन्त्रीलाई रोस्टम दिइयो। त्यसपछि पनि तपाईँको चाहिँ उहाँहरू कन्भिन्स हुनु भएन, विद्रोही सांसदहरू, के अरे विद्रोहमा फ्लोर क्रसमा गएका सांसदहरू। त्यसपछि मुख्यमन्त्रीजीले 10 मिनटको लागि मलाई के अरे यो सदन स्थगित गरिदिनुहोस्, म तपाईँलाई बताउँछु, विश्वासको मत लिइरहेको सदन तपाईँको स्थगित हुँदैन। तर सभामुखले त्यो फेसिलिटी पनि दिनुभयो सत्ता गठबन्धनलाई। अहिलेको निवर्तमान मुख्यमन्त्रीलाई सभामुखले त्यो पनि फेसिलिटी दिएको हो। सदनमा विश्वासको मतको प्रक्रिया सुरु भइसकेपछि सदन ब्रेक कहीँ भएको छ भने मलाई बताइदिनु होला।
संसारमा कुनै पनि सदन, सातवटा प्रदेशको कुनै पनि सदन, जब सदनमा विश्वासको मतको प्रक्रिया अगाडि बढ्छ, मुख्यमन्त्रीले विश्वासको मत माग्छ, दलहरूले पक्ष विपक्षमा बोल्न थाल्छ, त्यसपछि कहीँ सदन स्थगित हुन्छ? हुँदैन ऋषि सर। तर त्यहाँ त्यो पनि अवसर दियो। त्यति मात्र होइन, उहाँले 10 मिनटको लागि हाउस स्थगित गर्न भन्नुभयो। हाम्रो तपाईँको सभामुखजीले 1 घन्टा 5 मिनटको लागि सदन स्थगित गर्नुभयो। त्यसपछि हामीले नेकपा एमाले र नेपाली कङ्ग्रेसका दलका नेता मान्यहरूले हामी प्रदेशको सभामुखलाई गएर आग्रह गऱ्यौँ, कहीँ नभएको जात्रा, कहीँ नभएको तपाईँको प्र्याक्टिस आज मधेस प्रदेशमा तपाईँ किन गराइरहनु भएको छ, सदन स्थगित नगर्नु, सदन सुचारू गर्नुहोस् भनेर नेपाली कङ्ग्रेस र नेकपा एमाले गएर भने हो। नेपाली कङ्ग्रेसले के अरे 22 गते नै विश्वासको मत दिएको भए आज किन उहाँ सडकमा जानुहुन्थ्यो? किन सडकमा जाने? विश्वासको मत दिए हुन्थ्यो नि मान्य जितेन्द्र सोनालाई, त्यहाँनिर विश्वासको मत नदिने, त्यहाँनिर विश्वासको मत दिए हुन्थ्यो नि। त्यहाँनिर तपाईँको माओवादीले 2 जना सांसदले विश्वासको मत नदिने। जुन माननीयले नेकपा माओवादी केन्द्रका दलका नेताले हस्ताक्षर गरेका छ, 9 जना मसँग सांसद छ, जसले 9 जना सांसद, जसले 9 जना सांसद पुर्याएर त्यसले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ।
अब जाँदा जाँदै ठ्याक्कै एउटा कुरा भन्नुहोस्, तपाईँले आफ्नो सत्ता टिकाउनको लागि कति पैसा खर्च गर्दै हुनुहुन्छ, कति सांसद खरिद गर्दै हुनुहुन्छ मलाई बताउनु।
केमा के म किन सांसद खरिद गर्छु?
सत्ता टिकाउनलाई मधेसमा सत्ता टिकाउन सांसद खरिद बिक्री हुन्छ, तपाईँले पनि गर्दै हुनुहुन्छ, मैले सूचना पाएको छु।
किन सत्तामा टिकाउँछु? म विभिन्न दलका म विभिन्न दल यस्ता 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 गलत सूचना नदिनु होइन।
कतिजना सांसद किन्दै हुनुहुन्छ, ठ्याक्कै भन्नु जनतालाई।
म त्यही जनतालाई भन्दैछु, म मुख्यमन्त्री रहरले भएको होइन, म मुख्यमन्त्री बाध्यताले, संवैधानिक बाध्यताको कारणले गर्दा भएको हो। संवैधानिक बाध्यताको लागि तपाईँको म मुख्यमन्त्री भएको हो। त्यसो भए कारणले गर्दा म दललाई मेरो एजेन्डा दिन्छु। यो कारणले मलाई विश्वासको मत दिनुहोस्। दिनु भएन, जुन दिन तपाईँको मलाई विश्वासको मत पुग्दैन, यसरी सडकमा म नाटक गर्दिनँ। मेरो दल यसरी सडकमा नाटक गर्दैन। यसरी मेरो दलको पार्टीका साथीहरू गएर तपाईँको मुख्यमन्त्री कार्यालय घेराउ गर्दैन। विश्वासको मत नपाउँदा मुख्यमन्त्रीको कार्यालय टुटफुट हुन्छ, तोडफोड हुन्छ? विश्वासको मत नपाउँदा भर्खरै एकजना तपाईँको चाहिँ नि 4 महिना अगाडि नियुक्ति भएको एकजना कर्मचारीलाई एउटा पूर्व मान्यले हातपात गर्छ? आज हेर्नु न, मधेस प्रदेशमा सबै कर्मचारीहरू युनाइट भएको छ। सबै कर्मचारीहरूको युनिटी देखेर आज ती हातपात गर्ने मान्छेले छ त, छ, फेरि सबैको छ।
ताण्डव नृत्य मधेस प्रदेशमा छ, तपाईँहरूको सबैको, त्यसमा दोषी तपाईँ पनि हो, तपाईँले स्वीकार्नुहोस्।
अब के गर्नुहुन्छ, के गर्नुहुन्छ यहाँनिर
गल्ती गरेँ भने स्वीकार्नुहोस्। आज मैले बिहान 4 बजे शपथ लिएर गल्ती गरेँ भन्नुहोस् एकपटक, ल भन्नुहोस् आज जनतालाई,
म कसरी गल्ती गरेँ? तपाईँ संविधानको व्याख्याता हो।
तपाईँले भन्नुहोस्, जनतासँग माफी माग्नुहोस्।
संविधानमा 4 बजे शपथ नलिने भने हो कहीँ?
तपाईँले आज जनतासँग माफी माग्नुपर्छ किन मैले गलत गरेँ, मधेस प्रदेशमा सत्ताको लागि मैले हतारमा शपथ लिएँ, गल्ती गरेँ भने भन्नुहोस्, जनतासँग माफी माग्नुहोस् ल, मधेस जनतासँग, किनभने आज मधेस जनता समस्यामा पीडामा छ।
संविधानमा 10 बजे संविधानमा सुन्नु न, म तपाईँलाई बताउँदैछु। फेरि म तपाईँलाई एउटा चिज के बताउन चाहन्छु भने, सुन्नु मेरो कुरा।
तपाईँले
म नेपाली जनतालाई, म प्रदेशवासी जनतालाई के भन्न चाहन्छु भने, संविधानमा शपथको समय यति गते यति बजे नै लिनु तोकिया छैन। म तपाईँलाई बताउँछु, आज 4वटा मुख्यमन्त्रीले 4वटा समयमा शपथ लिनुभएको छ। कोही बिहान लिनुभयो, कोही बेलुकी लिनुभयो, कोही दिउँसो लिनुभएको छ। अनि तपाईँले किन भन्ने दिउँसो लिएकालाई तपाईँ बिहान किन लिनु भएन भन्ने भन्न सक्नुहुन्छ? बिहान लिएकालाई तपाईँ साँझ किन लिनु भएन भनेर भन्न सक्नुहुन्छ? यो भन्न मिल्दैन।
जेनजी आन्दोलनको उपहास भयो मधेसमा, उपहास भयो।
कुन अनि कहाँ भयो उहाँको सम्मान? अहिले जेनजीको आन्दोलनको के अरे अभिमतबाट जेनजी आन्दोलनको प्राप्तिको रूपमा अहिले सङ्घीय सरकार छ, सम्मान्य सुशीला कार्कीजीको नेतृत्वमा सरकार छ। त्यहाँ अहिले जेनजीको अपमान भएको छैन।
यसबारे फेरि पनि हामी कुरा गर्नु।
हस्, हस्, thank you.
thank you so much sir, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद। नमस्कार।
जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Jagshakti Gold, विश्वास युगौं युगको।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
Star Bose Coffee House.